लागु औषध भनेको कानुनले नखानु नगर्नु भनेको एउटा काम हो। कानुनले चाहिँ जुन काममा प्रतिबन्ध लगाएको छ, रोक लगाएको छ, जसलाई के भन्छ? लागु औषध भन्छ। अब तपाईहरुलाई म लागु औषध भनेको के हो, लागु औषधले कस्तो असर गर्छ, लागु औषध कति प्रकारका हुन्छन्, कस्तो मान्छेले खान्छन्, कस्तो कस्तो कसको सङ्गत गरेर खाइन्छ, कहाँ पाउँछ, कसरी खान्छ, सिकाउनु? कसरी पाउँछ, कहाँ पाइन्छ चाहिँ सिकाउँदिनँ, खाएपछि कस्तो असर गर्छ त्यो चाहिँ सिकाउँछु ल। अनि यो कौतूहलता भन्ने कुरो छ नि, कसरी खाने होला, कहाँबाट ल्याउने होला भन्ने कुरा लाग्छ नि कौतूहलता हामीलाई। यो कुराले पनि हामी लागु औषधमा फसिन्छ नि, तपाईँहरूलाई थाहा छैन। एकचोटि खाँदा चाहिँ के चाहिँ हुन्छ होला त भन्ने कुराले पनि लागु औषधमा फसिन्छ नि, तपाईँहरूलाई थाहा छ? यो बारेमा पनि भन्छु ल म। लागु औषध भनेको चाहिँ के रहेछ नानी हो? जुन कुरा कानुनले प्रतिबन्ध गरेको छ, जुन कुरा कानुनले रोक लगाएको छ, यो कुरा चाहिँ नखानु। यो चाहिँ हाम्रो शरीरको लागि, हाम्रो स्वास्थ्यको लागि र हाम्रो जीवनयापन, हाम्रो समाज, हाम्रो अर्थ र हाम्रो परिवारको लागि के छ? एकदमै घातक छ। यो कुरा कहिले पनि खानु हुँदैन। यसलाई के भन्छ? लागु औषध भनिन्छ। यो कुरा खाएपछि हाम्रो पारिवारिक जीवन, आर्थिक जीवन, सामाजिक जीवन सबै बिग्रिँदै जान्छ र लागु औषधको अन्तिम अवस्था भनेको हाम्रो दर्दनाक मृत्यु मात्रै हो है। मृत्यु पनि प्राउडली मृत्यु होइन, मैले यो काम गरेर मरे भन्ने होइन, दर्दनाक रूपमा मृत्यु, जुन चाहिँ घृणित रूपमा, घृणित हुन्छ नि एकदम छी। लागु औषध युज गर्थ्यो, ट्यापे थियो, चोर थियो, माले थियो, मरेछ, ठिक्क परेछ, समाजले यस्तो भन्छ। हेर्दाखेरि थाहा पाइँदैन, कतै दिन पछाडि लास भेटिन्छ, ऊ मरेको शरीर कुहिरहेको हुन्छ। त्यस्तो अवस्थामा दर्दनाक रूपले कसैले पनि माया नगर्ने र भोलि कसैले पनि नछुने अवस्थामा पुग्नु, त्यो अवस्थामा मृत्यु हुनु हो है यसको अप्सन, यसको अन्तिम अवस्था त्यो हो। त्यो अवस्थामा हामी पुग्दैनौँ, पुग्नु पनि हुँदैन है। अब लागु औषधको बारेमा थोरै कुराहरू भन्छु, तपाईँहरूले यो कुराहरूले ज्ञान मात्रै लिने हो, यस्तो हुँदो रहेछ मात्रै भन्ने हो, तपाईँहरू त्यसमा संलग्न हुने होइन है ल। लागु औषध चाहिँ तीन प्रकारको हुन्छ है नानी हो। एउटा उत्पत्तिको आधारमा हुन्छ, एउटा कानुनी आधारमा हुन्छ र एउटा मानसिकताको आधारमा हुन्छ। हेर्नु है, उत्पत्तिको आधारमा के के हुन्छ भने एउटा प्राकृतिक हुन्छ, एउटा प्रकृतिमा उम्रन्छ, एउटा अर्ध प्राकृतिक हुन्छ, अर्को कृत्रिम हुन्छ। प्राकृतिक भनेको कस्तो हो भने नानी हो, जुन चाहिँ कहाँ उम्रिन्छ? जमिनमा उम्रिन्छ। जुन यो बिरुवाहरू उम्रेको छ नि बाहिर हो, त्यसरी नै उम्रिनेलाई के भन्छ? प्राकृतिक हुन्छ। जस्तै गाँजा, गाँजा सुन्नुभएको छ हो? जस्तै गाँजा, चरेसको बोट, कोकाको बोट, यिनीहरू चाहिँ के हुन्? प्राकृतिक हुन्। अब अर्ध प्राकृतिक भनेको चाहिँ कस्तो हो भने त्यही प्रकृति उम्रेको प्रकृतिबाट बनेका हुन्छ नि, त्यसलाई चाहिँ कहाँ गरेर बनाइन्छ? त्यसलाई मोडिफाई गरेर अलिकति राम्रो र अलिकति प्युरिफाई गरेर बनाइन्छ भने त्यसलाई के भन्छ? अर्ध प्राकृतिक भन्छ। र कृत्रिम भनेको चाहिँ कस्तो हो भने कम्प्लिटली ल्याबमा बन्छ, सबै कसले बनाउँछ? ल्याबमै बन्छ भने त्यसलाई के भन्छ? कृत्रिम भन्छ। अनि लागु औषधको अर्को हाम्रो मानसिकताको अनुसार एउटा उत्तेजित हुन्छ, एउटा भ्रमात्मक हुन्छ भने एउटा शिथिलात्मक हुन्छ। कुनै कुनै लागु औषधले हामीलाई के गर्छ? उत्तेजित बनाउँछ। मतलब यहाँको राजा नै मै हुँ, म जसलाई गरेर जे गर्न पनि सक्छु, म कुट्न पनि सक्छु, मार्न पनि सक्छु, हिँड्न पनि सक्छु, जेसुकै गर्न सक्छु, म डन हुँ, म खतरा हुँ भन्ने बनाउँछ भने त्यसलाई के भन्छ? उत्तेजनात्मक। ऊ चाहिँ रिसा भन्छ, एकोहोरो भन्छ, त्यसलाई के भन्छ? उत्तेजनात्मक भन्छ। अर्को के हुन्छ? भ्रमात्मक। भ्रमात्मक चाहिँ कस्तो हुन्छ भने नानी हो, त्यसले चाहिँ हामीलाई भ्रम पैदा गर्छ। हामी कसैले दाइ दिदीहरूले होलीमा खान्छन् नि, गाँजा खान्छन् नि होलीमा, के अरे भाङको लड्डु, हाँसेपछि हाँसेको हाँसै, रोएपछि रोएको रोइ हुन्छ। पुलिस आउनु पर्दैन, पुलिस आए जस्तो देखेर भागिहाल्छ, त्यसै डराएर आत्तिन्छ, एकोहोरो कुरा मात्रै गर्छ। त्यो भनेको चाहिँ कस्तो प्रतिक्रिया हो? भ्रमात्मक हो, बुझ्नुभयो? अनि अर्को हुन्छ शिथिलात्मक। शिथिलात्मक भनेपछि चाहिँ खाएपछि के हुन्छ? झुम्म हुन्छ। कस्तो हुन्छ अरे? झुम्म हुन्छ, एकोहोरो हुन्छ, लडिरहन्छ, त्यसलाई के भन्छ? शिथिलात्मक भन्छ है। अनि अर्को कानुनी आधारमा दुईटा हुन्छ, एउटा कानुनी रूपमा हुन्छ, अर्को गैर कानुनी हुन्छ, वैध र अवैध हुन्छ। कानुनी भनेको चाहिँ डाक्टरको सल्लाह बमोजिम खान मिल्ने कुराहरू के हुन्? कानुनी हो। जसले चाहिँ डाक्टरले यो चाहिँ खानु है भनेर दबाईको रूपमा लेख्छ भने चाहिँ के हो? कानुनी हो। भने डाक्टरको सल्लाह बमोजिम जुन कुरा कानुनमा नगर भनेको छ त्यो के हो? गैर कानुनी हो है। ल, लागु औषधको बारेमा तपाईँहरू यति बुझ्नुहोस्। अब लागु औषध कसरी सुरु हुन्छ त, कहाँबाट लत लाग्न थाल्छ त? तपाईँहरूलाई थाहा छ? थाहा छैन। तपाईँहरूले जब सुपारी, मधु, चुरोट, खैनी खान थाल्नुभयो, खाँदै हुनुहुन्छ भने तपाईँ लागु औषधको पहिलो स्टेजमा पुग्नुभयो। अब तपाईँ सुरु भयो तपाईँको लागु औषध लतको बानी सुरु हुन लाग्यो। तपाईँ जब मधु खान थाल्नुभयो नि, जब सुपारी खान थाल्नुभयो, जब खैनी चुरोट खान थाल्नुभयो, तपाईँ लतमा फसिसक्नुभयो। अब तपाईँको लागु औषधको जर्नी सुरु हुँदैछ। तपाईँ अब त्यो अवस्थामा पुग्दैछ जुन दर्दनाक मृत्यु, घृणित मृत्यु, त्यो अवस्थामा जाँदै हुन्छ। त्यो बाटोको ट्रेन चढिसक्नुभयो तपाईँले। त्यो लत यसरी लाग्छ, अब म गर्दिनँ, अब म खाँदिनँ भन्दा पनि छुट्दैन, त्यसरी लाग्छ। र तपाईँ जब चुरोट र खैनी अनि मधुमा सुरु भइसक्नुभयो भने त्यो लागिसक्नुभयो। त्यो लागु औषध सबैभन्दा ठुलो असर सबैभन्दा सुरुमा साथीको सङ्गतबाट हुन्छ। कसरी हुन्छ थाहा छ? तपाईँको कुनै साथी, गलत साथीले जाउँ न त आज चुरोट खाउँ भन्छ, तपाईँ जान मान्नुहुन्न। सुन्नु है, तपाईँलाई कुनै साथी जुन चुरोट खान जाने साथीले जाउँ न त चुरोट खान जाउँ भन्छ, तपाईँ जान मान्नुहुन्न, सुरु दिन इन्कार गर्नुहुन्छ। अर्को दिन तपाईँकै साथी हो, सँगै घर जाने साथी, छुट्टी भयो स्कुल, फेरि जाउँ न त चुरोट खान भन्नुहुन्छ, तपाईँ साथी मात्रै गइदिनुहुन्छ, म खाँदिनँ है भन्नुहुन्छ। बुझ्नुभयो? तपाईँ साथी मात्रै गइदिनुहुन्छ, म खाँदिनँ भन्नुहुन्छ, ऊ चुरोट खान्छ, बस्छ, तपाईँ छेउमा बस्नुहुन्छ, कुरेर बस्नुहुन्छ, ऊ खाइसक्छ अनि फेरि सँगै जान्छ। पर्सिपल्ट तपाईँ फेरि जानुहुन्छ, त्यसरी नै चुरोट खान जानुहुन्छ, साथी जानुभयो, तपाईँ के भन्नुहुन्छ? लेन त एकचोटि खाउँ, चाखौँ, कस्तो चाहिँ हुँदो रहेछ, कस्तो चाहिँ खाँदो रहेछस् भन्नुहुन्छ, चाखौँ मात्रै भन्नुहुन्छ। अनि फेरि अर्कोचोटि अर्को दिन के गर्नुहुन्छ? त एउटा किन मलाई एउटा किन्दे भन्नुहुन्छ, त एउटा खा म एउटा खान्छु। तपाईँलाई थाहा छैन तपाईँ यहाँ कुन प्रोसेसबाट कहाँ आइपुग्नुभयो, कहाँ पुग्यो, त एउटा किन मलाई एउटा किन्दे भन्नुहुन्छ। अनि अर्को दिन के हुन्छ? मेरो लागि पनि किन्दे है तै भन्छ साथीले। हो, यहाँबाट जर्नी सुरु हुन्छ। यहाँबाट तपाईँको चुरोटको जर्नी, यहाँबाट लागु औषधको जर्नी सुरु भइसकेपछि तपाईँलाई बिहानै उठ्ने बेलामा पनि एउटा चुरोट खान मन लाग्छ, दिउँसो खाना खाएपछि पनि चुरोट खान मन लाग्छ, सुत्ने बेला पनि खान मन लाग्छ। तपाईँ अब कुलतमा फसिसक्नुभयो। तपाईँ चुरोट सुर्तीजन्य वस्तु खाद्यान्न खानेकुरामा फसिसक्नुभयो। तपाईँहरू बुझ्नुहोस् है। अब यसरी नफस्नको लागि के गर्ने त भन्ने उपाय सूत्र पनि छ मसँग। The big no. के अरे? The big no मतलब नो होइन, नो नो भन्ने होइन, बिग नो। नो के अरे नानी हो? नो मतलब यहाँ हेर्नु है, म किन बिग नो भन्दैछु, यहाँ भुँडीबाट निकाल्ने नो किन निकाल्ने त भन्दाखेरि तपाईँको साथीले तपाईँलाई लागु औषध खान जाउँ, चुरोट खान जाउँ भन्नुभयो भने तपाईँले the big no no भन्नुभयो भने तपाईँलाई हिँड्न हिँड, जाउँ न जाउँ भनेर कहिले पनि कन्भिन्स गर्दैन। तपाईँलाई फेरि भन्दैन कि जाउँ भनेर, किनभने तपाईँले the big no no भन्नुभएको छ। त्यो पनि बिस्तारी होइन, मजाले होइन, गलत कामलाई बिग नो, नो। कसरी नो? नो। तपाईँहरू भन्नु त एकतालि भुँडीबाट भन्ने नो, फेरि भन्नु गुड। गलत साथीले तपाईँलाई कसैले लागु औषध खान जाउँ, गलत काम गर्न जाउँ, चोरी गर्न जाउँ भन्यो भने के सम्झिने? The big no. एकतालि भन्नु त the big good, the big good. अब भन्न आउँछ? कसैले तपाईँलाई लागु औषध खान जाउँ, गलत काम गर्न जाउँ, नराम्रो काम गरौँ, फटा काम गरौँ भन्यो भने के भन्ने? Big no. कसरी भन्ने? गुड। अब जान्नुभयो कस्तो, किन बिग नो भन्ने? किनभने तपाईँले बिस्तारी म जाँदिनँ नो भन्नुभयो भने हिँड्न हिँड हिँड्न हिँड भनिहाल्छ साथीले, तर रिसाएर नो भन्नुभयो भने के भन्छ? तपाईँलाई कन्भिन्स गर्दैन, तपाईँलाई जाउँ फेरि भन्दैन। त्यही भएर के अरे formula? The big no. Last time the big good. अब बुझ्नुभयो? भनेपछि कसैले चुरोट खान जाउँ, लागु औषध सेवन गर्न जाउँ भन्नुभयो भने के गर्नुहुन्छ? ल फर्मुला जान्नुभयो, the big no. Good. अब अर्को कुरा के जान्ने भने हामी हाम्रो यो दिमाग छ नि नानी, हो दिमाग मन छ नि, दुईटा छ के तपाईँलाई थाहा छ? दुईटा छ हाम्रो, एउटा स्वार्थी दिमाग छ, एउटा स्वार्थी छ, एउटा ल्युट छ। मन पनि दुईटा छ, मन दुईटा छ, दिमाग पनि दुईटा, दिमाग एउटा छ, मन एउटा छ। हेर्नु है मैले के भने, मन तपाईँहरूको एउटा छ, दिमाग दुई एउटा छ, तर के छ? दुईटा छ। तपाईँहरू दुई ठाउँबाट सोच्नुहुन्छ, कन्फ्युजन छ, सुन्नु है, तर तपाईँहरूलाई म क्लियर पारिदिन्छु। कन्फ्युजन छ सुन्नुहोस्, तर तपाईँहरूलाई म क्लियर बनाउँछु। हाम्रो मन एउटा छ, दिमाग एउटा छ, तर दुइटैले सोध्छ। मनले पनि सोध्छ, दिमागले पनि सोध्छ। मनले पनि काम लाउँछ, दिमागले पनि काम लाउँछ। हाम्रो मन सजिलो छ, हाम्रो मन दयालु छ, हाम्रो मन राम्रो छ भनेर सोच्छौँ नि, तर हाम्रो मन एकदमै अल्छे पनि छ, स्वार्थी पनि छ, सजिलो मात्रै रोज्छ है। सबैभन्दा राम्रो मन चाहिँ हाम्रो दिमागमा छ, हाम्रो दिमाग चाहिँ राम्रो छ। हाम्रो मनले के भन्छ भन्नु? हाम्रो मनले के भन्छ भने बिहानै 5 बजे छ, अब उठ्नुपर्छ, होइन ए उठ्दिनँ, एकछिन सुतौँ न, के अहिले उठ्नु, होइन पढ्नुपर्छ भन्दा ए के पढ्नु, एकछिन पढ्दा भइहाल्छ नि। कसले भन्छ? हाम्रो मनले भन्छ। किनभने मन सजिलो मात्रै रहेछ। यो मन, यो हाम्रो छातीको मन छ नि, जहिले सजिलो मात्रै, कोही काम गरौँ न भनौँ भने एकछिनमा गर्दा भइहाल्छ नि, अहिले घाम छ, बहाना बनाउँछ। यो बहाना बनाउने मन हो है यो। यो मनले तपाईँलाई कहिले पनि अगाडि बढ्न दिँदैन। यो मनले तपाईँलाई अल्छे बनाउँछ, अल्छे बनाउँछ, तपाईँलाई कुनै कुराको लतमा पनि यसैले फसाउँछ, अल्छे पनि यसैले बनाउँछ। र तपाईँलाई बिगार्ने मन पनि यही हो, दयालु मन पनि यही हो, माया गर्ने मन पनि यही हो। तर हाम्रो दिमाग छ नि, हाम्रो दिमागले तपाईँलाई माथि पुऱ्याउँछ, अगाडि बढाउँछ, तपाईँलाई उन्नतिको बाटो यसले देखाउँछ। अलिकति रिउट छ, अलिकति ज्याग्रो छ, तर राम्रो छ है यो मन। यसको सुन्नुपर्छ है नानी। मैले बिहान उठ्नुपर्छ कसले भन्छ? यो मनले भन्छ। तपाईँले र यो मनको र यो मनको जहिले युद्ध पर्छ। तपाईँले ह्या म एकछिन सुत्छु भन्नुभयो भने कसको सुन्नुभयो? छातीको सुन्नुभयो। तर मैले बिहान उठ्नु छ, मैले पढ्नु छ, मैले केही गर्नु छ भन्नुहुन्छ भने कसको सुन्नुहुन्छ? दिमागको सुन्नुहुन्छ। मैले बिहानै उठेर फिटनेस जानु छ, म एक्सर्साइज गर्नु छ, म रनिङ गर्नु छ भन्नुहुन्छ र उठ्नुहुन्छ भने कसको सुन्नुभयो? यसको सुन्नुभयो। जब तपाईँलाई कुनै कुराको आवश्यकता छ, जब तपाईँ केही गर्न चाहनुहुन्छ भने कसको सुन्नु पर्यो? दिमागको सुन्नु पर्यो। म पढ्छु भने पढ्छु, एकछिनमा पढ्दिनँ, एकछिनमा पढ्छु सोच्नु भने मनको सोच्नुभयो, पढ्छु, अहिले पढ्छु र लागि परिहाल्छु भन्नुभयो भने के कसको सुन्नुभयो? दिमागको सुन्नुभयो। जहिले पनि हामी कसको सुन्ने? दिमागको सुन्ने। यही हाम्रो छातीको मनले नै हो है हामीलाई लागु औषधमा फसाउने भनेको। साथीले भनिहाल्यो, खाइहालौँ न त, के नै हुन्छ र, आज खाउँ अनि भोलि नखाउँला न, कसले भन्छ? छातीको मनले भन्छ। बुझ्नुभयो? तर the big no कसले भन्छ? दिमागले भन्छ। The big no कसले भन्छ? भनेपछि कसको सुन्ने? दिमागको सुन्ने। हाम्रो मन स्वार्थी छ है नानी हो, यसले बिताउँछ, हाम्रो यो मनले बिताउँछ। साथीले भन गरिहालौँ न त, यसो गर्दा कसो होला, यो हुँदा कस्तो पो हुन्छ, गरौँ ट्राई गरौँ न त, यो हाम्रो मनले भन्छ। अहिले काम नगरौँ, घाम छ, हर बहाना बनाउने भन्ने मन भनेको यो बहाना बनाउँछ नि, जुन जुन कुराहरूमा, जुन जुन कुरामा अल्छी लाग्छ नि, बहाना बनाइन्छ नि, त्यो कसले गर्छ? यो हाम्रो छातीको मनले गर्छ है नानी हो। जुन कुरा हामीले गर्नु छ, हामीलाई चाहिन्छ, मेरो इक्जाम आउँदैछ, म पढ्नु छ, म अहिले पढ्छु, मैले केही गर्छु, म देशको लागि केही गर्नु छ, मैले वर्कआउट गर्नुपर्छ भन्नुभयो भने र गर्नुभयो भने तपाईँ कसको मनले गर्नुभयो? दिमागले गर्नुभयो। म आज यस्तो घाम लागिरहेछ, म बिहान स्कुल जाँदिनँ, होस् बिरामी बिरामी पर्छु जस्तो छु, गाह्रो गाह्रो भइरहेछ भन्नुभयो भने कसको सुन्नुभयो? छातीको मनको सुन्नुभयो। तर अलिअलि बिरामी त हो नि, म स्कुल जानुपर्छ, मैले पढ्नुपर्छ, मैले केही कुरा सिक्नु छ भन्नुभयो भने कसको मनको सुन्नुभयो? दिमागको सुन्नुभयो। भनेपछि कुन मनको सुन्ने रहेछ कुरो? दिमागको कुरो सुन्ने। तर सुन्नु है, तर कसैलाई माया गर्नुपर्दा मनबाट माया गर्नुपर्छ है नानी हो। बुढो आमा बुवालाई बाटो कटाउनु पर्यो भने म मेरो काममा जानु छ, म जान्छु, हेर्दिनँ भन्न पाइएन त्यतिखेर। त्यतिखेर आफ्नो मनको सुन्ने र त्यो आमालाई के गर्ने? बाटो कटाइदिने। कसैलाई पानी दिनु छ भने आफ्नो मनको सुन्ने, त्यतिखेर मनको सुन्ने। तर आफ्नो पर्सनल कामको लागि र आफ्नो बहानाको लागि कहिले पनि के नगर्ने? मनको नसुन्ने। तपाईँ बिहानै उठेर एक्सर्साइज गर्नुहुन्छ, रनिङ जानुहुन्छ, फुटबल खेल्न जानुहुन्छ अथवा पढ्नुहुन्छ भने कसको सुन्ने त्यतिखेर? दिमागको सुन्नु पर्यो है। मन के छ? अल्छे छ नि नानी हो, मन अल्छे छ, मनले के गर्छ? बहाना बनाउँछ। तपाईँले बहाना बनाउनु, तपाईँहरूलाई कुनै कुनै टिचरले पढाउँदा यस्तो बोरिङ लाग्छ नि, के पढाउनु भएको, यस्तो टेन्सन र यस्तो बोरिङ लाग्छ, यस्तो निन्द्रा लाग्छ। त्यतिखेर केले सोचिरहनु तपाईँले? आफ्नो मनले सोचिरहनु पर्छ। तर सरले के पढाउँदै हुनुहुन्छ त, कहाँको पढाउँदै हुनुहुन्छ, के भन्नुभएको सरले, के भन्न खोज्नुभएको सरले, मैले सुन्नुपर्छ, मैले पढ्नुपर्छ भन्नुभयो भने कसको सुन्नुभयो नानी हो? दिमागको। सक्यो? बुझ्नुभयो तपाईँहरूले मन र दिमागको कुरो क्लियर हो? भनेपछि आज लागु औषध खान त, आज चुरोट खान त, आज त हो, यसो चाख न त भन्नुभयो भने के भन्नुहुन्छ तपाईँहरू? Big no. Good. कसको सुन्नुभयो तपाईँहरूले? मनले भए के भन्थ्यो? खाइदिउँ न त, के हुँदो रहेछ साथीले भनिहाल्यो भन्थ्यो, हो कि होइन भन्नु त? हो। नेपालमा अथवा विश्वमा सबैभन्दा धेरै लागु औषधमा फस्ने भनेकै नानी हो साथीको सङ्गतबाट हो। 74.7 सबैभन्दा विश्वमा सबैभन्दा धेरै लागु औषधमा फस्ने भनेको साथीको सङ्गतबाट हो है नानी हो, बुझ्यौ नि? 74.7% मानिसहरू आफ्नै साथीको, गलत साथीको सङ्गतबाट लागु औषधमा फस्छन् है नानी हो। हन्ड्रेडमा 74 जना मान्छेहरू चाहिँ कोबाट फस्छन् अरे लागु औषधमा? साथीबाट फस्छन्। त्यही भएर आफ्नो गलत साथीसँग चाहिँ के गर्नु पर्यो? एकदमै डिस्टेन्स मेन्टेन गर्नु पर्यो। सँगै हिँडिहाल्यो भने के छ फर्मुला हाम्रो? Big no. Good. अर्को कुरो के छ भन्दाखेरि कौतूहलता। कौतूहलता भन्ने शब्द छ नि जुन, यो कौतूहलता भनेको के होला, कस्तो होला भन्ने छ नि, यो भेरी डेन्जरस, एकदमै खतरा छ है नानी हो। यो कौतूहलताले लागु औषध मात्रै होइन, अर्को घटनामा पनि तपाईँहरू जस्तो उमेरको मान्छेहरूलाई बिगारिरहेछ।
सुसाइड, झुन्डी आत्महत्या। तपाईहरू जस्तो उमेरको नानीहरू अझ ठुलो 20 वर्ष 22 वर्षसम्मका नानीहरू यो कौतूहलता लाग्छ क्या नानीहरूलाई, झुन्डिँदा के हुन्छ होला, झुन्डेर मर्दा कस्तो हुन्छ होला, अनि उनीहरू प्र्याक्टिस गर्न खोज्छन् र सिक्न खोज्छन्। यस्तो गर्नु हुँदैन है नानी हो, यो मिस्टेक हो, यो गलत हो, यो कौतूहलता ठिक होइन, यस्तो खालका कौतूहलता ठिक होइन। आगोमा हात हाल्दा के हुन्छ, करेन्टमा छुँदा के हुन्छ भनेपछि यो कुरा थाहा छ भने सुसाइड जस्तो कामहरू पनि गर्नु हुँदैन। त्यसो गर्न खोज्यो भने के हुन्छ, मृत्यु हुन्छ। लागु औषधमा खायो भने के हुँदो रहेछ, दुर्व्यसनमा फसिन्छ। भनेपछि आगोमा हात हाल्दा पोल्छ भने लागु औषध खाँदा दुर्व्यसनमा फसिन्छ पनि नि त, फसिँदैन त, बुझ्नु पर्यो हो। अर्को धेरै ठुलो समस्या भनेको कौतूहलता पनि हो है। अनि अर्को भनेको के हो भन्दाखेरि पारिवारिक समस्या। पारिवारिक समस्या पनि एकदमै गाह्रो हो लागु औषधमा फस्ने। घरमा यस्तो समस्या छ, त्यसको समाधान के हो, आज रक्सी खानु पर्यो, टेन्सन भयो मलाई के हो, आज रक्सी खानु पर्यो। टेन्सन भएपछि रक्सी खाना समस्याको समाधान हुन्छ? तपाईँलाई बिरामी छ घरमा कोही, तपाईँले रक्सी खाँदा समस्याको समाधान भयो भनेपछि रक्सी खानु हुँदो रहेछ त नानी हो? हुँदैन। भनेपछि पारिवारिक समस्या भयो भने रक्सी खानु समाधान होइन, लागु औषध सेवन गर्नु समस्याको समाधान होइन। लागु औषध, रक्सी, जाँड रक्सी, चुरोट खानु हुँदैन। सुन्नु है, जाँड रक्सी चुरोट खायो भने नि यो हाम्रो दिमाग छ नि, हाम्रो दिमागमा असर गर्छ क्या नानी हो। यसले डाइरेक्टली हाम्रो दिमागलाई असर गर्ने हो। हाम्रो ब्रेन, हाम्रो मस्तिष्क, मस्तिष्क कहाँ छ, दिमाग कहाँ छ? मैले अहिले के को सोच्ने भने हो, दिमागको सोच्ने भन्ने, अनि मैले सोच्नु भने अनि रक्सी खाएपछि त्यही दिमागमा असर गर्छ भने दिमाग के हुन्छ होला त भन्नु त? डल हुन्छ, डल। हाम्रो दिमाग के हुन्छ? डल, ढुङ्गा जस्तो हुन्छ, काम नलाग्ने, सोच्न नसक्ने हुन्छ। त्यस्तो दिमाग राम्रो हो? तपाईँहरूले सोच्न सक्नु भएन, तपाईँहरूले डिसिजन दिन सक्नु भएन, त्यो दिमाग राम्रो हो त नानी हो? होइन, त्यस्तो दिमाग राम्रो होइन। हामीले खाएको जाँड रक्सी लागु औषध सबै हाम्रो ब्लड मार्फत कहाँ पुग्छ? दिमागमा पुग्छ। हाम्रो मुटुको काम के हो भन्नु त? ब्लडलाई एब्जर्ब गर्ने अनि छोड्ने, ब्लडलाई एब्जर्ब गर्ने छोड्ने, कसले गर्छ? मुटुले गर्छ। अनि त्यो ब्लडहरू शरीरको विभिन्न अङ्गमा पुग्छ, विभिन्न नसाहरूमा पुग्छ। जहाँ जहाँ काट्दाखेरि ब्लड आउँछ त्यहाँ त्यहाँसम्म ती ब्लडहरू पुग्छ। अनि त्यही लागु औषध विभिन्न शरीरको विभिन्न अङ्गहरू मस्तिष्कहरूमा पुग्यो भने त्यसले राम्रो गर्यो त नानी हो? गरेन। भनेपछि खानेकुरा रहेछ त यो?
यो बिच बिचमा रोकिदिनु।
होइन है। अब नि तपाईँहरूलाई म एउटा स्टोरी सुनाऊ, ल। एउटा भ्यागुतो चाहिँ एउटा गुइए पोखरी, गाउँको त्यो भैँसी आल बस्ने पोखरीमा बस्दो रहेछ। बुझ्नुभयो? एउटा भ्यागुतो चाहिँ गुइए पोखरी जहाँ भैँसी बस्ने आल सानो पोखरी छ त्यहाँ बस्दो रहेछ। जम्मा उसलाई कति थाहा छ? त्यति पोखरी मात्रै थाहा छ उसलाई। उसको बिहान पनि त्यहीँ बस्छ, बेलुका पनि त्यहीँ बस्छ, त्यसको आइतबार पनि त्यहीँ हो, सोमबार पनि त्यहीँ हो, अघिल्लो वर्ष पनि त्यहीँ हो र अर्को वर्ष पनि के हो? त्यही पोखरी हो। जम्मा त्यसले के जानेको छ? त्यही भ्यागुताहरूसँग लडाइँ गर्न, त्यही भ्यागुताहरूसँग झगडा गर्न, जे पाइन्छ त्यही पोखरीमा पाइएको कुरा खान। त्यो भ्यागुता चाहिँ कहाँ बस्दो रहेछ? पोखरीमा, त्यो पनि सानो। अनि त्यही भ्यागुता त्यही हिलो पोखरीमा बस्छ, उसले सफा पानी पनि देखेको छैन। त्यस्तै साथीहरू छ, सङ्गत पनि ऊ जस्तो छ, साथीहरू पनि के छन्? त्यस्तै छ। सर्कल पनि के छ? सानो छ। अनि अर्को माछो छ, त्यो चाहिँ कहाँ बस्छ? समुद्रमा बस्छ। कहाँ बस्छ?
समुद्रमा बस्छ, ठुलो समुद्रमा बस्छ। त्यो माछा आफूलाई जहाँ मन लाग्यो त्यहीँ जान पाउँछ। आइतबार एउटा ठाउँमा छ भने सोमबार कहाँ पुग्छ? अर्को ठाउँमा पुग्छ। ऊ कस्तो पानीमा बस्छ? सफा पानीमा बस्छ। उसले के गर्छ? आफ्नो साथीहरू परिवर्तन गर्छ। ऊ आफ्नो गलत साथीहरूसँग बस्दैन, ऊ आफ्नो गलत साथीहरूको छेउ पर्दैन, ऊ नेगेटिभ माइन्ड भएको माछाहरूसँग बस्दैन। भनेपछि कहाँ बस्ने? माछो राम्रो कि भ्यागुतो राम्रो त? त्यो पोखरीको भ्यागुतो राम्रो कि समुद्रको माछो राम्रो भयो भन्नु त? मैले के भन्न खोजेको नानी हो, तपाईँहरू एउटा कुरा भन्छु, तपाईँहरू मान्नु है। ल, तपाईँहरू सबैजना हात बान्नु त यसरी, सबैले बान्नु नानीहरू, सबैले बान्नु। गुड गुड, सबैले बान्नु। मैले जे भन्छु त्यही मान्नु है। मैले भनेको कुरो सुन्नु, तपाईँहरू नबोल्नु, मान्नु मात्रै है, बुझ्नुभयो? कोही नबोल्नु है, मान्नु मात्रै। हात बान्नुभयो सबैले, मजाले बान्नु। एकतालि ठुलो सास फेर्नु, फेर्नु, फेरि फेर्नु, नहाँसिकन है। मैले भनेको कुरो सुन्नु, मैले भनेको कुरो मान्नुभयो भने तपाईँले एउटा नयाँ ज्ञान सिक्नुहुन्छ, नयाँ ज्ञान सिक्नुहुन्छ, केही नयाँ कुरा सिक्नुहुन्छ है। ल, सास फेरिसक्नुभयो? ल ल ल, अब छोडिदिनु। अब हात बाँधिराख्नु, आँखा चिम्म गर्नु, आँखा चिम्म गर्नु अनि जस्ट इमेजिन, इमेजिन गर्नु। आँखा चिम्म गर्नु, सबैजना आँखा चिम्म गर्नु, आँखा चिम्म गर्नु, आँखा चिम्म गर्नु। कोही कोही कसैसँग साइड टक गर्दैन, सोच्छ मात्रै है, सोच्ने मात्रै है, कोही कोहीसँग बोल्दैन। हामी हेरिरहेछौँ, सरहरूले पनि हेरिरहनु भएको छ। तपाईँको दिमागमा सोच्नु मात्रै हुन्छ। सोच्नुहोस् है, सोच्नुहोस् है, केही कुरा सोच्नुहोस्, सोचिराख्नुहोस् त, सोचिराख्नुहोस् है। तपाईँको दिमागमा एकदमै धेरैवटा कुरा आइरहेछ, तपाईँको दिमागमा धेरै कुरा आइरहेछ, के सोच्ने के नसोच्ने यस्तो समस्या परिरहेछ तपाईँहरूलाई, एकदमै साह्रो परिरहेछ। तपाईँ सही कुरा पनि सोचिरहनु भएको छ, गलत कुरा पनि सोचिरहनु भएको छ, राम्रो कुरा पनि सोचिरहनु छ, नराम्रो कुराहरू पनि सोचिरहनु भएको छ। तपाईँहरू एकदमै सोचिरहनु। अब तपाईँले के सोच्नु पर्यो भने तपाईँको दिमागमा तपाईँ एउटा लागु औषध युजर हो, तपाईँ अघि एकदमै खतम मान्छे हो, तपाईँ चोरी गर्नुहुन्छ, डकैती गर्नुहुन्छ, तपाईँ एकदमै झुत्रो लुगा लाउनुहुन्छ, मैलो लुगा लाउनुहुन्छ, ढुङ ढुङ्ती गनाउनुहुन्छ। तपाईँलाई समाजका मान्छेले के भन्छन्? तपाईँको बुवा आमा तपाईँलाई देखेर रुनुहुन्छ, तपाईँको भविष्य देखेर रुनुहुन्छ, गुवा गुवा रुनुहुन्छ, सबैले गाली गर्छन्, दाजु दिदीले पनि गाली गर्छन्। तपाईँ त्यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ एकदमै लागु औषधको अन्तिम अवस्था पुग्नुहुन्छ, तपाईँको घाउ खटेरा लागेको छ हात खुट्टा जिउमा, त्यो अवस्थामा हुनुहुन्छ। अब त्यो अवस्थाको मान्छे अब अर्को कुरो के सोच्नुहोस् भने तपाईँ एकदमै राम्रो मान्छे हुनुहुन्छ, टाई सुट लगाएर ब्याग बोकेर प्राउडली हिँड्ने मान्छे हुनुहुन्छ, तपाईँ बिजनेसम्यान हुनुहुन्छ, तपाईँ राम्रो मान्छे हुनुहुन्छ, टिचर हुनुहुन्छ, तपाईँ पुलिस हुनुहुन्छ, देश र जनताको सर्भ गरिरहनु भएको छ, तपाईँ टिचर हुनुहुन्छ, कसैलाई पढाइरहनु भएको छ, तपाईँ हाकिम हुनुहुन्छ, ब्याङ्कको म्यानेजर हुनुहुन्छ, कुर्सीमा बसिरहनु भएको छ, गफ गरिरहनु छ। त्यतिखेर तपाईँको बुवा आमा के गरिरहनु होला, कति प्राउड हुनुभएको होला, तपाईँको कुरो सबैलाई सुनाइराख्नु भएको होला, त्यो बेला कति खुसी लागिरहेको हुन्छ तपाईँलाई। हेर्नु त, त्यो सम्झिनु त, त्यो राम्रो कुरो सम्झिनु त। अब सबैजना आँखा खोल्नुहोस् त, आँखा खोल्नु सबैजना। दुवै कुराहरू किन नसोचेको होला त्यो कुरा, त्यति ठुलो अक्षरमा लेखेको हुन्छ त्यहाँ, यो स्वास्थ्यको लागि हानिकारक छ भनेर, त्यही पनि खान्छन्। त्यस्तो खानेकुरा हो त? होइन। त्यो के भएर खाएको? लत लागेर। उनीहरू खाने बानी परिसक्यो क्या, त्यसमा लत लागिसक्यो उनीहरूलाई, त्यही भएर खाएको। त्यस्तो खानु हुँदैन। बुझ्नुभयो कुरो? चुरोट खानुहुन्छ त? त्यो खैनी खानेको प्लास्टिकको बट्टामा के लेखेको, कस्तो हुन्छ चित्र? त्यो यस्तोमा गालामा किरा परिरहेको, कुहिरहेको देखाउँछ नि, हो कि होइन भन्नु त? त्यस्तो खानुहुन्छ त? हुँदैन। त्यस्तो खाने साथीले खाउँ भन्यो भने के छ एन्सर हामीसँग? The big no. यो the big no चाहिँ के हो?
फर्मुला हो, हामीलाई जोगाउने मन्त्र हो। हामीलाई पण्डितलाई मन्त्र दिन्छ नि व्रतबन्ध गर्दा, गायत्री मन्त्र, त्यस्तै हामी पनि नानी बाबुहरूलाई, नानी बाबुहरू नबिग्रुन् भनेर हामी के मन्त्र दिन्छौँ? The big no. The big no भन्न आयो सबैलाई? कसरी नो भन्ने रे? गुड। सबैले अब यो प्रयोग गर्नुहुन्छ। तपाईँहरूले कपीको साइडमा the big no भनेर लेखिराख्नु, सम्झिनु, सबैलाई यही सल्लाह दिनु, अरूलाई पनि बुझाउनु है, फस्नुहुन्न है नानी हो। तपाईँले the big no र मनको कुरा होइन दिमागको कुरा सुन्ने जान्नुभयो भने तपाईँहरू लागु औषधमा फस्नुहुन्न। अब म कानुनी कुराहरू पनि भन्छु ल तपाईँहरूलाई एक दुईवटा कुरा। अब तपाईँहरूलाई गाँजा भन्ने थाहा छ नि होइन? त्यो कसैले गाँजा खान्छ भने, बुझ्नुभयो, सुन्नु है, कसैले गाँजा खान्छ भने बिखन गर्नु कानुनी कुरा रहेछ त, गैर कानुनी कुरा जुन चाहिँ कसले भनेको छ नगर भनेको कुरा हो। यो काम कानुनले के भनेको कुरा, नगर भनेको कुरा गर्नु हुँदैन है।
सरलाई 20 मिनट छ भनिदिन्छु ल, म गएरै आउँछु।
अब भिडियो हेरौँ एकछिन एउटा।